नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी गीत र सङ्गीतको बारेमा, चलचित्रको बारेमा, पछिल्लो समय म्युजिक भिडियोमा व्यापक रूपमा आमूल परिवर्तन आएको छ। नायक नायिकाहरूको प्रवेश र साँच्चीकै भने अभिनय चाहिँ म्युजिक भिडियोमा देख्न पाइएको छ। किन म्युजिक भिडियोप्रति के नायिकाहरूको आकर्षक बढ्यो त? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा आज तीनजना व्यक्तित्व हुनुहुन्छ। लोकप्रिय कलाकार पल शाह, तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्छन स्वागत गर्न चाहन्छु।
Thank you so much, thank you,
नायिका र मोडल एलिजा गौतमजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
र सम्पादक र निर्देशक टेकेन्द्र शाहजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ।
धन्यवाद।
आराम हुन्छ अब?
Thank you.
आराम छ, ठिक छ।
ठिक छ? के छ पछिल्लो समय म्युजिक भिडियोमा तपाईँको आकर्षण किन बढ्यो, के कारणले बढ्यो पल शाहजी?
सबभन्दा पहिला त म मेरो रुटै यही हो, मेरो बेस नै यही हो होइन, मेरो जरा नै यही हो। म्युजिक भिडियोबाट म हो नि, भिडियोबाट म आएँ, प्रवेश गरेँ यो फिल्डमा।
जरा नै तपाईँको म्युजिक भिडियो हो, तर अहिले त चलचित्र छोड्नुभयो नि तपाईँले।
है चलचित्र छोडे होइन, यो त अब कन्टिन्युटी दिएको मात्रै मैले भिडियोलाई होइन, किनभने
लकडाउनले तपाईँलाई फाइदा पुर्यायो होइन?
फाइदा भन्नाले यस्तो हुन्छ, अब काम गर्ने हो, कामको आउटपुट राम्रो गर्नु ट्राई गर्ने हो, हामीले चाहिँ राम्रो होस् भन्ने हो। र पहिलेदेखि नै मलाई सपोर्ट गर्नुभएको थियो दर्शकहरूले, र अहिले पनि त्यही सपोर्टलाई चाहिँ कन्टिन्युटी दिनुभयो दर्शकले हामीलाई चाहिँ।
त्यसमा नेपाली चलचित्रका नायकहरू, महानायकहरू चाहिँ अब म्युजिक भिडियोमा आयो हुन्छ, सबभन्दा राम्रो सम्भावना त्यतातिर छ, अब चलचित्रतिर होइन।
होइन, यस्तो कला हो सर, यो आर्ट हो होइन। सब यो हामीले चाहिँ एउटा कला देखाउने ठाउँ हो। हामीले चाहिँ यो चाहे सायद 10 सेकेन्डको 15 सेकेन्डको भिडियो किन नहोस् होइन, कि चाहिँ 2 घन्टाको भिडियो किन नहोस्, हामी चाहिँ काम गर्ने हो, एक्ट गर्ने हो। त्यही भएर यो यता आयो उता गयो, यता त्यो गऱ्यो त्यो गऱ्यो भन्दा पनि भिडियो पनि एउटा राम्रो फिल्ड हो। सो भिडियोमा चाहिँ जो आउनु भएको छैन उहाँलाई welcome छ, जो हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद, भिडियोलाई सपोर्ट गर्नुभएको छ होइन। अलिजाजी आउनु भएको छ।
एलिजाजीले पनि अभिनय गर्नुभयो म्युजिक भिडियोमा, अहिलेसम्म कतिवटा गर्नुभयो?
तिनवटा यो सुत्दा गर्दा आज तिनवटा रिलिज भयो, अरू दुई तिनवटा आउन बाँकी छ।
जनताले मन पराएका छन् म्युजिक भिडियो तपाईँको अभिनय?
यस्तो अब अहिलेसम्म मन पराइदिनु भएको छ होइन, आउने दिनमा चाहिँ अब मेरो हातमा मैले पनि राम्रोसँग काम गर्नुपर्छ नि त होइन।
के कारणले मन पराएका छन् जनताले?
के कारणले भन्दा पनि अब मन पराइदिनु भएको छ, मन पराइदिएर मैले 4-5 वटा गर्न पाएँ। आउने दिनमा चाहिँ अझै मेहनत गर्नेछु, अझै राम्रो काम गर्नेछु।
चलचित्र छोडेर तपाईँ किन म्युजिक भिडियोतिर आउनुभयो, के कारणले?
मैले छोडेको छैन, आउने गर्छु यदि राम्रो स्क्रिप्ट अब अलिकति मलाई सुहाउँदो बुझिँदो आयो भने।
चलचित्रमा पनि अब तपाईँ अभिनय गर्नुहुन्छ?
हजुर,
कस्तो किसिमको चलचित्रमा तपाईँ अभिनय गर्ने सुरुमा हुनुहुन्छ अब भविष्यमा?
यस्तो त्यस्तो भन्न मिल्दैन होइन, आउने दिनमा थाहा हुन्छ।
टेकेन्द्रजी, तपाईँले बनाएका म्युजिक भिडियोहरू राम्रा छन् अहिलेसम्म?
हजुर दाइ, राम्रो छ नि दाइ, जनताले मन पराइदिनु भएको छ।
किन राम्रो भए? जनताले किन मन पराउने? त्यसमा के के छ?
हामी विशेष त हजुर हजुर हजुर,
कन्टेन्टको कुरा गर्दाखेरि, भिजुअलको कुरा गर्दाखेरि, अभिनयको कुरा गर्दाखेरि म्युजिक भिडियो सफल हुनको लागि के के चाहिन्छ?
यो टिमवर्क चाहिन्छ। सम्भवतः हामी धेरै जति पनि बिहाइन्ड the screen काम गर्नुहुन्छ टेक्निसियनहरू, उहाँहरूको कारणले अझ राम्रो हुन्छ म्युजिक भिडियो। र पर्दामा देखिने कलाकारले त अभिनय अवश्य पनि राम्रो गर्नु परि नै हाल्छ। र मेरो भिडियोमा जति पनि कलाकारले अहिलेसम्म अभिनय गर्नुभएको छ उहाँले सबै भन्दा उत्कृष्ट नै प्रदर्शन गरेर भिडियो सफल भएको जस्तो लाग्छ मलाई।
होइन, आज आएको म्युजिक भिडियो एकदम पपुलर छ, यो राम्रो छ, उत्कृष्ट छ,
हजुर, भर्खर रिलिज हुँदैछ, पपुलर होला दाइ, आशा गरौँ।
आशा गरौँ।
हजुर, सङ्केत एकदम पोजिटिभ छ।
सङ्केतहरू के पाउनुभयो?
हामीले कमेन्ट्स पनि अघि भर्खरसम्म हेरिरहेछौँ, लाइक्स पनि राम्रो छ अनि भ्यू पनि हाम्रो राम्रो आइरहेछ।
हजुर। हजुर।
यसको कन्टेन्ट बताउनुहोस् न,
यो एकदमै विशुद्ध मनोरञ्जन हो। यसमा त्यस्तो डिफिकल्टी एडभान्स केही पनि छैन, एकदम सजिलो छ। अब गाना पनि एकदम सिम्पल छ। नेपाली जनताले सबै क्षेत्रको सबै भेगको जनताले चाहिँ हेरेर यसलाई सजिलै एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
बुझ्ने छ?
सजिलो छ।
पलजी, यो म्युजिक भिडियो आज आयो नि, यो गीत गाउन सक्नुहुन्छ तपाईँ?
हजुर, गुनगुनाउन सक्छु म, गाउन त सक्दैन।
ल हुन्छ, गुनगुनाउनु, तिनैजनाले गुनगुनाउनु आज आएको म्युजिक भिडियोको बारेमा।
Okay, ready, 1 2 3 go.
आटो पिठो खाइन्छ,
आटो पिठो खाइन्छ, माया पिरिम
माया
माया पिरिम लाइन्छ,
लाइन्छ, अब आफ्नै परिवारलाई
अब आफ्नै परिवारलाई
परिवारलाई
स्वर्ग
स्वर्ग
स्वर्ग बनाइन्छ।
बनाइन्छ।
पलजी, जीवनमा तपाईँले धेरैलाई माया गर्नुभयो है, जनतालाई,
हजुर, माया गर्ने पनि, माया पनि गरेको छु र माया पनि पाएको छु मैले।
तपाईँलाई पनि धेरै जनताले माया गर्छन् देशभरि होइन, विदेशमा जाँदा पनि पल शाह पल शाह भन्नेहरू छन् होइन।
गर्नुभएको छ, गर्नुभएको छ।
क्रेज तपाईँको एकदम राम्रो छ पब्लिकमा।
गीत र सङ्गीतको कुरा गर्दा, चलचित्रको कुरा गर्दाखेरि, नायक नायिकाको कुरा गर्दाखेरि, म्युजिक भिडियोको कुरा गर्दाखेरि हाम्रो बेस आज धरातल कहाँ छ? नेपालले फड्को मार्यो,
एकदमै मारिरहेको छ फर्को, किनभने जस्तो पहिलाको कुरा गर्नुहोस्, मैले सधैँ कुरा गर्छु, मैले युट्युबको कुरा गर्छु होइन। अहिले चाहिँ कस्तो हिट भयो कि भएन, कहाँसम्म पुग्यो, कुन लेभलमा पुगेको छ भनेर युट्युबले पनि अलिक धारणा निर्धारण गर्छ क्या युट्युबले पनि। सो पहिलाको जुन मैले चाहिँ स्टार्ट गरेँ बेला, को होला त्यो मसँग आँखा जुधाउने, पूर्णिमाको चन्द्रमालाई, त्यो बेलाको युट्युबमा चाहिँ हामीले एक महिनामा 1 लाख भ्युज आयो भने त्यसलाई ओहो हिट भनिन्थ्यो कि। र अहिले एक दिनमा 1 लाख आउँछ भनेपछि त्यो सबै त्यो हुन्छ नि अपग्रेड भइसकेको छ सबै कुराहरू। र जस्तो अघि हजुरले भन्नुभयो नेपाली फिल्मको पनि सबै एक्टर कलाकारहरू चाहिँ भिडियोमा आउनु भएको छ भनेपछि हेर्नु न अहिले हामी कति अपग्रेड भएको छौँ म्युजिक भिडियो पनि होइन। सम्पूर्ण टिमहरू हुनुहुन्छ, त्यस्तै मेहनत गर्ने क्यामेरा पर्सन हुनुहुन्छ, त्यस्तै मेहनत गर्ने डिरेक्टर हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ। हामी एक दिनमा नगरौँ, 3 दिन लगाउँ, 2 दिन लगाउँ होइन, हुन्छ नि। अनि निर्माताहरू पनि त्यस्तै आउनु भएको छ क्या। ठिक छ, मेरो गीतलाई
तर महँगो छ नि म्युजिक भिडियो पछिल्लो समय, खर्चिलो छ नि।
महँगो हुनुपर्छ त्यो, अनि त क्वालिटी आउँछ। क्वालिटीको काम गर्नलाई आउनलाई आउटपुट राम्रो आउनलाई चाहिँ खर्च हुनु पऱ्यो, राम्रो राम्रो गीतले लिरिक्सले मागे अनुसारको भिजुअल हुनु पऱ्यो होइन, त्यही अनुसारको आर्टिस्ट चाहियो, त्यही अनुसारको कोरियोग्राफी चाहियो, लोकेसन त्यही अनुसारको खर्चिलो चाहिँ भइरहेछ। फेरि खर्चिलो लोकेसन हुने बित्तिकै राम्रो हुन्छ पनि छैन, तर गीतले मागे अनुसार चाहिँ आजकल खर्च हुने भएको छ कि, त्यो चाहिँ राम्रो भइरहेछ।
गीतले मागेको कुरा म्युजिक भिडियोमा जसरी तपाईँहरूले अभिनय मार्फत देखाउनुहुन्छ होइन जनताहरूलाई, हाम्रो देशमा म्युजिक भिडियो साँच्चीकै सुटिङ गर्नको लागि स्थलहरू छ, रमणीय ठाउँहरू छन्।
छ नि नेपाल त अब वान अफ the संसारमै सबभन्दा
विदेशमा धेरै जान्छ नि मान्छेहरू पछिल्लो समय,
होइन। यस्तो अब विदेशको कथा माग्यो भने जाने होला होइन, तर नेपालमा अहिले हेर्नुहोस् मेरो गीत यत्रो मैले 1000भन्दा बढी म्युजिक भिडियो गरिसकेँ होइन।
1000भन्दा बढी म्युजिक भिडियो गर्नुभयो तपाईँले।
नेपालमा अझै लाखौँ ठाउँ
सबभन्दा बढी म्युजिक भिडियो अभिनय गर्ने तपाईँ नै होला नेपालमा, हो र?
होइन अरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, सिनियर दाईहरू कलाकारहरू साथीहरू हुनुहुन्छ। तर मैले भने नि अब अझै मैले चाहिँ अझै 5000 भिडियो गर्दा पनि नपुग्ने ठाउँहरू छ कि अझै हुन्छ नि, अझै धेरै ठाउँ, यति धेरै ठाउँ त अझै हामी
नेपाल। तर विदेशमा जानुपर्छ भन्ने दबाब पनि छ नि पछिल्लो समय युवा पुस्ताहरूलाई, छैन?
दबाब छैन, छैन छैन दबाब छैन।
नेपालमै हामीले गर्न सक्छौँ म्युजिक भिडियो अब अझै पनि धेरै विदेशमा जानुपर्ने आवश्यकता छैन बिकाउनको लागि, सिनहरू बिकाउनको लागि।
नेपालमै गर्न सक्छौँ, नेपालमा गरिरहेको छौँ धेरै। अझ हामीले जस्तो अझै सिन राम्रो सिन भएको ठाउँमा त हामी पुग्न सकेका छैनौँ कि सर, किनभने बाटोघाटोको कारणले गर्दाखेरि जस्तो हुन्छ नि जुम्ला हुम्लाको त्यो सिनारियो हेर्नु न कस्तो राम्रो छ त्यहाँ होइन, त्यहाँ जानु मन छ मलाई, त्यहाँ हामी जान सक्दैनौँ होइन।
अब कालापानी लिपुलेख लिम्बियाधुरा गएर सुटिङ गर्नुहोस्, कति राम्रो सिन छ त्यहाँ काली नदीको।
त्यो माहौल मिल्यो भने जान्छौँ हामी, सरकारले हामीलाई सबै माहौल मिलाइदिने जान्छौँ हामी, बाटोघाटो राम्रो छ भने जान्छौँ हामी होइन। अहिले चाहिँ हजुर
हो, यस।
अब तपाईँ चलचित्र क्षेत्रबाट जमेर सफल भएर म्युजिक भिडियोमा आउनुभएको हो त
सफल असफल भन्न मिल्दैन। हेर्नु, म जस्ट न्यू कमर हो होइन, मैले एउटा मुभी गरेँ, अमिताभ बच्चनले सुद्धा 10वटा फिल्म फ्लप भएर बल्ल एउटा फिल्म हिट भएर उहाँ अगाडि बढ्नुभयो, आज अमिताभ बच्चन हुनुभएको।
त्यो
र एउटा चलचित्र अलिकति नराम्रो हुँदैमा त्यसलाई असफलता सफलता हिट भई भएन भनेर तपाईँहरूले भन्न मिल्दैन त्यो कुरा चाहिँ।
तर तपाईँको चलचित्र सफल हुन सकेन, तपाईँले अभिनय गरेको चलचित्र त सही हो।
मैले भनेकै नै कसैलाई त
अनुराग एकदम सुपरहिट चलचित्र बन्न सकेन तपाईँको पहिलो चलचित्र।
एउटा भर्खर एउटा फिल्म खेलेको छु होइन, त्यो सुपर हिटै हुनुपर्छ त खेल्ने बित्तिकै सिक्ने मौका पाएँ नि त मैले होइन।
सिक्ने मौका पाएँ होइन।
हजुर।
टेकेन्द्रजी, नेपालमा म्युजिक भिडियो महँगो छ,
हजुर, महँगो छ दाइ, महँगो छ, सस्तो पनि छ, तर
कति लाख पर्छ एउटा म्युजिक भिडियो बनाउनको लागि खर्च
एभरेजमा
अहिलेसम्म? महँगो म्युजिक भिडियो कुरा गर्दाखेरि
महँगो मैले धेरै महँगो गर्नु पाएको छु नि दाइ, 8 लाखसम्मको गरेको छु।
8 लाखसम्म लगानी भएको छ म्युजिक भिडियोमा,
हजुर हजुर,
त्यसपछि महँगोमा त अब हाम्रो सरोज ओली दाईले पनि त्यो मायालु तिमी कता छौ 1 पहिलोमा चाहिँ 16 लाख खर्च गर्नुभएको थियो उहाँले।
16 लाख खर्च भएको थियो,
हजुर हजुर, त्यहाँसम्म भएको छ। र अलि एभरेजमा नर्मली 5-6 लाख त मिनिमम हुन्छ होला
हजुर।
5-6 लाख त
नि।
5-6 लाख चाहिँ खर्च हुन्छ एउटा म्युजिक भिडियो बनाउनको लागि।
लाग्छ। हजुर, एभरेजमा खर्च हुन्छ। हजुर
किन एउटा चलचित्र बनाउनको लागि होइन मान्छेले अब 1 करोड 2 करोडसम्म खर्च गर्छन्, तर त्यो चलचित्र आउनको लागि 1 वर्ष कुर्नुपर्छ।
हजुर हजुर,
तर म्युजिक भिडियो त तपाईँको एक हप्तामै मार्केट आउँछ।
हो हो,
हजुर।
त्यसले गर्दाखेरि यसको बजार चाहिँ बढी छ अहिले, युवा पुस्ताहरू यसमा बढी आकर्षित छन्।
छ छ, अवश्य पनि, अवश्य पनि। हजुर
अब म्युजिक भिडियोको कुरा गर्दाखेरि तपाईँले चाहिँ गीतको कुरा गर्दाखेरि हाम्रो देशमा गीतहरू त धेरै गाउने गायिकाहरू छन् होइन, गायकहरू छन्।
हजुर, छन् छन्, हजुर, हुनुहुन्छ हुनुहुन्छ। हजुर,
कन्टेन्टको कुरा गर्दाखेरि तपाईँलाई के आजसम्म उत्कृष्ट गायक गायिका को हो त म्युजिक भिडियोमा छाएको, धेरै गीत गाएको?
गायक गायिकाहरूमा मलाई उत्कृष्ट लाग्ने गायिकाहरू थुप्रै हुनुहुन्छ। पहिलाका अग्रज दाईहरू सबै उत्कृष्ट लाग्नुहुन्छ मलाई। पछिल्लो समयमा आजै हाम्रो यही गीतमा निशान भट्टराई भाइ ऊ पनि एकदम राम्रो लाग्छ।
सोनिका लामा, निशान भट्टराई, हजुर।
सोनिकाजी त अब उहाँ पनि एक किसिमले न्यु कमर नै हो, उहाँको पनि भोकल राम्रो छ।
न्यु हजुर, राम्रो छ उहाँको नि। हजुर,
तर छन् अहिले पछिल्लो समयमा अस्मिता अधिकारी होइन, समीक्षा अधिकारीहरू थुप्रै बहिनीहरूको स्वर पनि राम्रो लाग्छ र नयाँ भाइहरू पनि आगमन भइरहेछ, एकदम खुसीको कुरा हो।
हजुर, समीक्षा अधिकारी बहिनीहरू। हजुर,
पहिलाको जो इन्डस्ट्रीमा चलिरहनु भएको छ अग्रज दाईहरू सबैको मलाई राम्रो लाग्छ।
त्यसो भए महिनामा नेपालमा कतिवटा म्युजिक भिडियो बन्छ?
एक्ज्याक्ट डाटा त मलाई एक्ज्याक्ट डाटा त थाहा भएन दाइ।
डाटा छैन? एक महिनामा
हामीले पनि बनाउँछौँ महिनामा चाहिँ, जस्तै हाम्रो प्रोडक्सन हाउस छ, हाम्रो प्रोडक्सन हाउसबाट महिनामा हजुरको 10 देखि 15वटा म्युजिक भिडियो छायाङ्कन भइरहेको हुन्छ। यसर्थ बन्छ होला होइन पल, 500-600वटा बन्छ,
पलजी कतिवटा बन्छ महिनामा?
महिनामा हाम्रो त्यो एभरेजमा साला खाला 300-400
300-400 बन्छ है महिनामा, धेरै हो नि त्यो त।
300-400 बन्छ होला,
बन्छ।
धेरै हो हजुर।
300-400 म्युजिक भिडियो बन्दाखेरि हेर्ने दर्शकहरू छन्,
सबैमा छैनन्। जुन चाहिँ यस्तो अब आफ्नो गीत सबैलाई मनपर्छ हेर्नुहोस् होइन, जस्तो सर्जकलाई हो त्यही भन्दैछु
छानेर मात्रै हेर्छन् होइन, राम्रा राम्रो सबैलाई मनपर्छ, तर दर्शकलाई मन नपर्न सक्छ नि फेरि।
हो
मैले, सर्जकलाई सबैलाई मनपर्छ। किन 500वटा गीत किन बन्छ, किन 400वटा गीत बन्छ? किनभने त्यो आफू सर्जकलाई मन परेर खर्च गर्नुहुन्छ उहाँले। तर के छ भनेपछि सबै गीत मनपर्छ दर्शकलाई छैन नि त। त्यो 500मा लगभग 15-20वटा चाहिँ मन पर्न सक्छ कि मान्छेहरूलाई। सो त्यही 15-20वटा चाहिँ हिट भइरहेको हुन्छ, 10-15वटा त्यस्तै भइरहेछ।
अब तपाईँले अहिलेसम्म चलचित्रको कुरा गर्दाखेरि आफूले खेलेको उत्कृष्ट चलचित्रहरू धेरै छैन? फलप त कुनै पनि चलचित्र भएको छैन तपाईँको पल्साको, एकदम सुपर हिटै हो अहिलेसम्म खेलेको चलचित्र।
हजुर हजुर, सुपर हिट र हिट छ र एभरेज पनि छ, एभरेज पनि छ।
कतिवटा चलचित्रमा अभिनय गर्नु तपाईँले अहिलेसम्म?
अभिनय त मैले 7-8वटा गरिसकेँ, तर रिलिज चाहिँ 5वटा भयो।
5वटा रिलिज भयो, त्यो चाहिँ एकदम राम्रो चलचित्रको रूपमा गनियो।
हजुर, सबै राम्रो भयो, कुनै चाहिँ एभरेज भयो भने त
घाटा नाफा के भयो?
एभरेजमा चाहिँ ठिकै भयो होइन, तर अरू चाहिँ सबै सुपर हिट भएको छ, सबै नाफा भइरहेछ।
एलिजाजी, यो म्युजिक भिडियो बनाउनको लागि, अभिनय गर्नको लागि तपाईँलाई टिमको सबैको सहयोग भयो?
बनाउन भन्दा पनि मलाई टेकेन्द्रजीले अफर गर्नुभएको हो होइन। अनि एकदमै राम्रो टिम पाएँ, आफूलाई लकी फिल गर्छु त्यो चाहिँ होइन। एकदमै राम्रो टिम पाएँ, एकदमै राम्रो गीत छ। आज भर्खर रिलिज भएको 1-2 घन्टा, 2 घन्टा, हजुर 1 घन्टा 1-2 घन्टा अगाडि भयो।
एक घन्टा अगाडि
एकदमै राम्रो भ्युज गइरहेछ, धेरै सपोर्ट, धेरै माया पाइराखेका छौँ होइन। जे होस् राम्रो हुन्छ यो गीत।
हजुरले हेर्नुभयो?
म हेर्छु गीत अहिले एकछिनमा।
हेर्नु भएको छैन? हेर्नु पऱ्यो नि त, एलिजाजीको छ गीत, हेर्नु पऱ्यो सर हजुरले।
गीत त म कमै हेर्छु, कमै सुन्छु, तर अब चाहिँ एलिजाजी अब यही पेसामा आउनुभयो नि त होइन, गीत र सङ्गीतमा आउनुभयो, अभिनयमा आउनुभयो, मोडलिङमा आउनुभयो होइन, त्यसलाई पनि सफल बनाउनु पर्यो।
हजुर हजुर, अह हजुर।
हजुर
हजुरले सपोर्ट गर्नु जरुरी छ।
तर रेस्पोन्स राम्रो आइरहेछ सर अहिले, एलिजाको पनि एकदम राम्रो रेस्पोन्स आइरहेछ,
एलिजाजीको म्युजिक भिडियोमा राम्रो छ, त्यसो भए भविष्य
एकदमै राम्रो छ, एकदम राम्रो छ, एकदमै एक्सप्रेसन राम्रो छ उहाँको, अनि डान्स पनि राम्रो भइरहेछ, अनि सबै कुरा राम्रो छ उहाँको, राम्रो भइरहेछ।
उहाँले प्रगति गर्न सक्नुहुन्छ म्युजिक भिडियोमा।
भइसक्यो त प्रगति, अलि यस्तो राम्रो रेस्पोन्स आइरहेछ,
भविष्यमा छ नि एकदम पपुलर क्या उहाँले खेलेका सबै म्युजिक भिडियोहरू।
हुनुपर्छ। उहाँले त्यसको लागि चाहिँ उहाँको हातमै छ, फेरि चुज गर्नु पऱ्यो हामीले, अडियो कस्तो छ, टिम को छ राम्रो होइन, अनि त्यसपछि राम्रो हुन्छ।
हजुर
फेरि हामीले राम्रो गर्ने बित्तिकै अफर आउने बित्तिकै जो पायो त्यहीसँग काम गर्नु भएन। सो उहाँले बुझ्नु भएको छ होला।
हजुर,
तपाईँले यो म्युजिक भिडियोमा चाहिँ एलिजाजी र पल शाहजीलाई किन छान्नुभयो, के कारणले अभिनयमा
भन्नुहोस्,
भन्नुहोस्।
म्युजिक भिडियो आकर्षणको लागि कि
अब यस्तो छ, अब अलिकति अन्तरङ्ग कुरा गर्नुपर्दा उहाँको चलचित्रमा मैले पोस्ट प्रडक्सनको कार्य गरेको अवगत नै छ।
एकदम अन्तरङ्ग कुरै गर्नुहोस्?
हो, अनुरागको।
सम्पादनको उहाँको म्युजिक के अरे फिल्मको गीतहरू सबै मैले सम्पादन गरे हो र केही भागहरूमा काम गरेको छु मैले होइन।
हजुर, गीतहरू। हजुर, यस्तो साथी अनि
अनि फेरि उहाँसँग अब हाम्रो एउटा भनौँ न चलचित्रबाट एउटा सम्बन्ध पनि भयो होइन कामको। अनि उहाँ व्यक्तिगत रूपमा पनि राम्रो हुनुहुन्छ र अर्को कुरा उहाँको चाहना पनि तपाईँको ग्ल्यामर इन्डस्ट्रीमा चाहिँ अलिकति राम्रो गरेर देखाउँ भन्ने उहाँको चाहना पनि छ, भित्री चाहना। त्यही कारणले पनि उहाँले मुभी गर्नुभयो र यसै क्रममा चाहिँ हाम्रो कुरा पनि भइरहेको थियो, हामीले राम्रो प्रोजेक्ट गर्नुपर्छ भन्ने कुरा भइरहेको थियो।
बिचमा हो कुरा भइरहेको थियो।
र कोसँग फिचर गर्ने त भन्दाखेरि चाहिँ फेरि पल भाइ मेरो आफ्नै भाइ पनि हो, उसँग मैले लगभग 12-13 वर्षसँगै काम गरिसकेको छु धेरै पहिलादेखि। अनि म एकदम कम्फर्टेबल फिल गर्छु पलसँग। अनि एल्जाजीलाई पनि मैले पलसँग गरौँ त भन्ने कुरा गरेँ मैले। जस त्यस्तो भयङ्कर कारण केही छैन, अब भनौँ न आत्मीयता हो।
तपाईँले पल शाहसँग अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो?
दुई, अब अर्को आउँदैछ, यो पहिलो भयो, अब सेकेन्ड आउँदैछ।
यो पहिलो भयो। अब
सुट चाहिँ भइसक्यो क्यारे होइन?
2-4 दिनमा सुट चाहिँ भइसकेको छ। हजुर,
कस्तो लाग्यो त पल शाहसँग अभिनय गर्न पाउँदाखेरि?
एकदमै खुसी लाग्यो, एकदमै कम्फर्टेबल होइन, आफूलाई घमण्ड नगर्ने, किनकि उहाँ त एउटा सुपरस्टार, एउटा स्टार पल शाह होइन, जुन अब हामीले सोचेको हुन्छ कि अब कस्तो होला के होला, अलिकति अप्ठ्यारो पो लाग्ने हो कि तीमाथि मेरो अनुरागको बेला त छोटो भेट भएको थियो, तर यो त्यही सुटिङमा एकैचोटि भेट भयो। उहाँले मलाई हजुर
अनुरागमा तपाईँले उहाँलाई अभिनय गराउने, नायक बनाउने भनेर भन्नुभएको थियो तपाईँले,
कसले भएको थियो, उहाँले उहाँको काम बस उहाँले चाहिँ विशेष कारणवश त्यस्तो उहाँले रिजेक्ट गर्ने, मैले अब त्यस्तो त जुन कन्ट्रोभर्सी आयो त्यो कुरा चाहिँ अब धेरै व्यापक रूपमा आयो,
विशेष कारणवश चाहिँ हामी काम गर्न पाएनौँ हामी चाहिँ।
उहाँले अनुरागलाई छोडेको त होइन।
तर ठ्याक्कै उल्टो छ कुरा चाहिँ उहाँ एकदम बिजी हुनुहुन्थ्यो।
होइन नि, त्यो बेला अर्को फिल्म थियो मेरो, अनि टाइम त्यो हामी सत्यराजजीलाई चाहिँ भनेको थिएँ मैले, यो टाइममा मेरो मिलेन भनेको थिएँ।
हजुर, उहाँ यहीँ हुनुहुन्छ त, उहाँ यहीँ हुनुहुन्छ होइन। उहाँले त्यस्तो गर्नुभएको थियो भने मसँग दुई दुईवटा म्युजिक भिडियो अहिले गरेर यहीँ यो कुर्सीमा हुनुहुन्छ होइन। उहाँले त त्यस्तो म प्रति नकारात्मक भएको भए, मसँग काम गर्न मन नलागेको भए आज पल शाह मेरै सँगै कुर्सीमा हुनुहुन्छ होइन।
राइट,
उहाँलाई त्यस्तो लागेको मसँग किन बस्नुहुन्थ्यो, किन काम गर्नुहुन्थ्यो त आज होइन।
भविष्यमा तपाईँ म्युजिक भिडियोमा जाँदाखेरि कस्तो किसिमको हिरोसँग अभिनय गरौँ जस्तो लाग्छ?
कस्तो किसिमको भन्दा फेरि पनि
होइन, तर पनि हुन्छ नि फलानुसँग गर्न पाए हुन्थ्यो भन्ने तपाईँको चाहना, रुचि।
होइन, चाहना रुचि भन्दा किसिम भन्दा पनि अब यस्तै हो, मैले गरिसकेँ त अब
किसिम भन्नुहोस्।
होइन, गरिसक्नु, पल्सासँग गरिसक्नु, त्योभन्दा पनि एकदम राम्रो को छ?
पलजीसँग दुईवटा गरिसकेँ, अनि त्यही त राम्रो म भनिरहेको छु तपाईँले मलाई बोल्ने, उहाँसँग दुईवटा गरिसकेँ, पुष्पलजीसँग गरिसकेँ, अनि हाम्रो दुर्गेशजीसँग गरिसकेँ, राम्रो राम्रो अझै आउने दिनमा चाहिँ अझै गर्न पाऊँ उहाँहरूसँग होइन, मेरो लागि त्यही ठुलो कुरा हो।
त्यसो भए तपाईँलाई पल शाहसँग मात्रै गर्न मन छ।
मैले हरू भनिरहेको छु, उहाँसँग दुईवटा गरिसकेँ, आउने दिनमा पुष्पलजीसँग मैले गरिसकेको छु, अस्ति रिलिज भयो, राम्रो राम्रो कलाकारहरूसँग गर्न पाएको छु, आउने दिनमा अझै उहाँहरूसँग काम गर्न पाऊँ।
पलजी,
सबैजनासँग गर्नुपर्छ,
हजुर भन्नुहोस्।
हजुर
अब तपाईँले धेरै मान्छेसँग म्युजिक भिडियो खेल्नु भएको छ, अभिनय गर्नु भएको छ, खेल्दाखेरि तपाईँको चोइस चाहिँ के हुनसक्छ? कस्तो मान्छेसँग खेल्दाखेरि राम्रो हुन्छ, आफू पनि एकदम सफल भइन्छ, आफ्नो व्यक्तित्व पनि तिखारिन्छ भन्ने सोच बनाउनुहुन्छ पहिला तपाईँ म्युजिक भिडियोमा चाहिँ तपाईँलाई प्रस्ताव आउने बित्तिकै खेल्नुहुन्छ कि हेर्नुहुन्छ त्यसका पाटाहरू, गीतहरू, टिमहरू?
राइट राइट। सबभन्दा पहिला त मैले इभन स्पोर्ट बोय पनि सोध्छु मैले को हुनुहुन्छ भनेर, मेकअप आर्टिस्ट को हुनुहुन्छ सोध्छु मैले होइन। अनि यस्तो हुन्छ, को आर्टिस्टमा चाहिँ को एक्टरमा के चाहिन्छ भनेपछि सबभन्दा पहिला मसँग केमिस्ट्री मिल्नु पऱ्यो होइन। मसँग उभिँदाखेरि उहाँको र मेरो, म हाँस्दाखेरि उहाँले पनि हाँसिदिनु पऱ्यो, म हाँस्दाखेरि कति क्युट कति स्विट देखिनु पऱ्यो कपाल के दुईजनाको चाहिँ, त्यो हुनु पऱ्यो केमिस्ट्री। त्यसपछि अनि अरू त अब बाँकी उहाँ अर्को को एक्टरले एक्ट राम्रो गरिदिनु पऱ्यो क्या, त्यो पहिला हेर्छु म, ब्याकग्राउन्ड कस्तो छ उहाँको, कस्तो गर्नुभएको छ कामहरू, सो नयाँसँग काम गर्नु पऱ्यो भने चाहिँ। अनि बाँकी त अरू होल टिम हुनुहुन्छ, डिरेक्टरले नै हेर्नुहुन्छ उहाँहरूलाई। अनि चाहिन्छ अब गीत राम्रो गर्नलाई त होल टिमै राम्रो चाहियो नि।
हो, एकदमै।
हजुर
अब तपाईँले एलिजासँग दुईवटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो, कस्तो लाग्यो त उहाँको अभिनय?
मैले भनिसकेँ एकदमै राम्रो छ, राम्रो छ।
राम्रो अभिनय छ उहाँको?
उहाँ
अभिनय जम्न सक्नुहुन्छ भविष्यमा, सफल हुन सक्नुहुन्छ?
जमिसक्नुभयो,
जमिनै सक्नुभयो एक किसिमले भने
जमिसक्नुभयो
किनभने उहाँको फर्स्ट गीत पनि त्यो आदि कपाल
होइन?
होइन? चारवटा म्युजिक भिडियोमा खेल्दैमा जमिन्छ र?
पनि सुपर होइन होइन हुन्छ सर, यो हुने बिरुवाको चिल्लो पात देखिन्छ होइन, किनभने मेरो फर्स्ट गीतमा को होला त्यो मसँग आँखा जुदाउने गीतबाट त मान्छेले पत्याउनु भयो नि होइन। त्यस्तै उहाँको आदि कपाल भन्ने गीत त्यति लाखौँले हेरिसक्नु भएको छ होइन, पचासौँ लाखौँले हेर्नु भएको छ भनेपछि यो गीतको पनि अलि कमेन्ट्सहरू राम्रो आइरहेछ होइन।
पचासौँ लाखले हेरिसक्नुभयो।
र इफ नराम्रो भइदियो भए त त्यही फर्स्ट गीतमै उहाँलाई नराम्रो भनेर उहाँले नै गर्नुहुन्थेन होला सायद, यदि गरे पनि मान्छेहरूले मन पराएन भने त को अगाडि बढ्छ र। तर फर्स्ट गीतमा उहाँलाई एप्रिसिएट गरे मान्छेहरूले होइन। अब अहिलेको गीतमा हामीलाई दुईजनाको केमिस्ट्री राम्रो मन पराइरहेछ र अब पर्सि 19 गते आउने गीतलाई पनि मन पराउनुहुन्छ, हाम्रो गीत एकदम राम्रो छ त्यो गीत पनि होइन।
हजुर हो, एकदमै राम्रो छ। हजुर
सो उहाँको उज्जवल छ भविष्य चाहिँ, तपाईँले पनि सपोर्ट गर्नु पऱ्यो उहाँलाई।
मैले त गरिरहेको छु लगातार, सोध्नुहोस् न उहाँलाई।
हो गर्नुहुन्छ,
हजुर एकदमै पाइरहेको
सहयोग पाउनु भएको छ नि तपाईँले?
गुड।
छु।
भन्नुहोस् है ठ्याक्कै, जनता जान्न चाहन्छ,
हजुर
सधैँ सपोर्ट गरिराख्नुहोस् उहाँलाई यसरी नै, तपाईँहरू दुईजनाको जोडी यस्तै राम्रो उज्जवल होस्, आइडल बनाउनु तपाईँहरू होइन,
हजुर
हो, हुनुहुन्छ नै, तर पनि अझै
सबैको आइडल बन्नु भएको छ तपाईँको जोडी चाहिँ।
हजुर
राम्रो होस्।
भन्नुहोस् यसमा तपाईँको प्रतिक्रिया के छ?
एकदमै खुसी लागेको छ। आज हामीले चाहिँ आफ्नो एउटा राम्रो काम देखाएर यो ठाउँमा यो हाम्रो यति राम्रो कार्यक्रममा हजुरले हामीलाई निमन्त्रणा गर्नुभयो, हामी धेरै खुसी छौँ।
हजुर
हजुर
हामीले 3 दिन अघि प्राइम मिनिस्टर केपी शर्मा ओलीको अन्तर्वार्ता ल्याएका छौँ। यही अन्तर्वार्तामा चाहिँ उहाँले धेरै कुरा भन्नुभएको छ।
हजुर
जनता जान्न चाहन्छन् कार्यक्रम हेर्नुभयो।
मैले पुरा हेर्नु पाएको छैन, तर मैले त्यो ट्रलहरू चाहिँ हेरिरहेको छु
मैले चाहिँ हेरेँ दाइ, पुरै हेरेँ, 1 घन्टा 46 मिनटको रहेछ, एकदमै लामो अन्तर्वार्ता, तर मलाई बोर लागेन।
मैले।
हजुर
एउटा कुरा चाहिँ के अरे दाइको प्रश्नमा चाहिँ प्रचण्डजीसँग हात मिलाएर हिँड्ने अवस्थामा चाहिँ त्यो एकदम ट्रोल बनिरहेछ अहिले टिकटकतिर।
अब लागौँ तपाईँको चलचित्र क्षेत्रको अभिनयको अन्तर्कथातिर लागौँ। पल्ची, तपाईँ एकदम सफल नायक, तपाईँसँग धेरै मान्छेको एउटा मिलेर काम गर्ने चाहना पनि हुन्छ, नायिकाहरूको पनि, टिमको पनि।
हजुर
तपाईँलाई मन पर्ने नायिकाको नेपाली चलचित्र क्षेत्रमा बताउनु सक्छ खुलेर?
मसँग काम गरेको कि नगरेको?
एकदम होलसेलमै बताउनुहोस्, तपाईँसँग काम गरेको नगरेको सबै।
मलाई मनपर्ने सधैँ अब पहिलादेखि त अब निवृत्ता सिंहहरू दिदीहरू हुनुहुन्छ होइन, नम्रता श्रेष्ठहरू हुनुहुन्छ र पछिल्लो समयमा आँचल शर्मा।
आँचल शर्मा तपाईँलाई मनपर्ने कारण के हो? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
राम्रो ह्युमन बिङ हो उहाँ अनि राम्रो एक्टर हुनुहुन्छ, त्यही नै हो, त्यही हो।
किनभने आँचल शर्मासँग तपाईँको मैले सँगै अन्तर्वार्ता पनि लिएको छु, धमला गमला दुवैजनालाई राखेर।
हजुर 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 हजुर
त्यसपछि आँचलजीको विवाह भएपछि उहाँको श्रीमानसँग पनि मैले इन्टरभ्यू लिएको छु होइन।
हजुर
उहाँहरूको परिवारको चाहिँ एकदम ठुलो किसिमको एउटा माया प्रेम र स्नेह छ है, एकदम मिलेको जोडी छ नि।
हजुर।
तपाईँको त्यसमा कुनै प्रतिक्रिया छ?
राम्रो छ, मलाई खुसी लाग्छ एकदमै। मैले अस्ति पनि एउटा इन्टरभ्यू भनेको हुन्छ नि, अब
आँचल उदीपको जोडी मिलेको छ,
राम्रो छ, एकदमै राम्रो छ,
त्यो जोडी सफल हो।
सफल भइसक्यो त।
तपाईँलाई कहिलेकाहीँ आफूले मन पराएको युवती अरू कसैले चाहिँ विवाह गर्दाखेरि कस्तो लाग्छ?
होइन यस्तो अब साथी हाम्रो मेरो बेस्ट फ्रेन्ड हो, राम्रो साथी हो र उहाँको बिहे भयो, राम्रो खुसी छु, राम्रो लाग्यो,
होइन, एउटा अभिनयको कुरा राम्रो लाग्यो, तर विवाहमा चाहिँ एउटा चर्चा पनि त भयो नि त पलजी, तपाईँलाई निम्ता भएन, तपाईँ विवाहमा आउनु भएन, त्यो कुरा त सबैलाई थाहा छ नि।
राम्रो। हजुर होइन निम्ता थियो,
मैले त भनेको पनि हो, आँचलजीलाई अन्तर्वार्ता पनि लिएको थिएँ मैले, निम्ता गरेको हो आँचलजीले तपाईँलाई,
होइन निम्ता गर्नुभएको थियो मलाई, निम्ता गर्नुभएको थियो, तर निम्ता गर्नुभएको थियो मलाई, निम्ता गर्नुभएको थियो।
निम्ता गर्नुभएको।
तपाईँ किन आउनु भएन त त्यो बिहामा, के कारणले पलजी?
त्यो बेला यस्तो म मुस्ताङमा थिएँ नि त्यो बेला। अनि
तर एउटा साथीको, असल साथीको विवाहमा तपाईँ आइदिएको भए राम्रो हुन्थ्यो पलजी।
होइन यस्तो हुन्छ अब बिहे व्रतबन्धमा चाहिँ साथी के अरे गयो नगएमा त्यो साथी नहुने र गएमा चाहिँ दुश्मन पनि साथी हुने चाहिँ हुन्न।
होइन, तर तपाईँको खोजी भयो नि त त्यो बिहाभरि नै, खोइ त पल, खोइ त पल,
त्यही त, त्यही अनफर्चुनेटली म जान पाएन, यसको लागि सरी भन्न चाहन्छु।
हजुर।
त्यही हो।
किनभने त्यसो भए तपाईँ र आँचल शर्माको जमेको जोडी थियो है चलचित्र क्षेत्रमा।
छ हजुर, अहिले पनि छ, राम्रो छ अहिले पनि।
अहिले पनि अभिनय सँगै गर्ने सुरमा हुनुहुन्छ तपाईँ?
होइन यस्तो हुन्छ अब उहाँ पनि फ्री हुनु पऱ्यो, म पनि फ्री हुनु पऱ्यो, हाम्रो सबै टाइमिङ।
अब गर्ने नगर्ने सँगै अभिनय?
होइन म त सधैँ गर्छु होइन नि, म त सधैँ गर्छु, म त
आँचल शर्मासँग फेरि पनि अभिनय गर्न तपाईँ तयार हुनुहुन्छ?
तयार छु म।
आँचलजीले के भन्नुभएको छ? कुरा हुँदैन अहिले?
होइन अहिले यस्तो म आफ्नै
विवाह भइसकेपछि तपाईँको कुराकानी भएको छैन आँचलजीसँग, भेटवार्ता भएको छैन भन्नुहोस् है, खुलस्त पारिदिनुहोस् आज।
के अरे म चाहिँ यस्तो अब म आफ्नै लाइफमा बिजी छु अहिले, आफ्नो काममा बिजी छु, तर फोन चाहिँ
तपाईँ बिजी हुनुहुन्छ थाहा छ, तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँ सामाजिक काम पनि गरिरहनु भएको छ,
त्यस्तो फोन भएको छैन,
फोन भएको छैन।
कुरा भएको छैन अहिले।
एलिजाजी, नेपाली चलचित्रमा जमेको नायिकाहरूको कुरा गर्दा तपाईँलाई मनपर्ने को?
हजुर। नायिका मेरो नम्रता श्रेष्ठ दिजु। हजुर,
चलचित्र क्षेत्रमा तपाईँ अब फेरि पनि आउने सोचमा हुनुहुन्छ, कस्तो किसिमको चलचित्रमा तपाईँ अभिनय गर्न चाहनुहुन्छ? अब एकदम सामाजिक विषयवस्तु कि राजनीतिक विषयवस्तु कि भन्नुहोस्।
मैले अघि भनिसकेँ। हजुर, के भन्नुभयो?
राजनीतिक विषयवस्तु।
यस्तो हुन्छ, अब आउने दिनमा थाहा हुन्छ। अहिले यो त्यो भन्दा पनि म जस आफूलाई राम्रो सुहाउँदो बुझिँदो आफ्नो क्यारेक्टर होइन। अब जुन अब स्क्रिप्ट राइटर हुनुहुन्छ जसले मलाई अफर गर्नुभएको छ, उहाँले चाहिँ अब मलाई हेरेर होइन, अब एलिजालाई चाहिँ यसमा सुहाउँछ, एलिजालाई यसमा सुहाउँदैन, त उहाँले उहाँको हातमा नै हुन्छ क्या। हजुर, अब उहाँहरूले अब जसले मलाई अफर गर्नुहुन्छ उहाँको हातमा नै हुन्छ कस्तो के गर्ने भन्ने कुरा।
चलचित्र र म्युजिक भिडियो अभिनय गर्दाखेरिको फरक के पाउनुभयो तपाईँले?
अब चलचित्रमा चाहिँ अलिक धेरै टाइम लाग्छ, म्युजिक भिडियोमा एक दिनमै दुई दिनमै सिद्धिन्छ, अनि छिटो अब त्यही हो, आफ्नो काम छिटो सिद्धिन्छ।
टेकेन्द्रजी बताउनुहोस्, म्युजिक भिडियोको बजारमा तपाईँ जसरी अहिले देखिनु भएको छ, निर्माताको रूपमा पनि आउनु होला भविष्यमा, निर्देशकको रूपमा पनि अहिले हुनुहुन्छ होइन।
हजुर हजुर,
नेपालमा म्युजिक भिडियोको लागि अभिनय गराउनको लागि थुप्रै कलाकारहरू छन्, क्रेज बढाएको छ, आकर्षण बढाएको छ होइन।
छन्। हजुर, बढिया छ एकदम।
म्युजिक भिडियोको कुरा गर्दाखेरि हामी जुन बहसमा छौँ नि, आज राष्ट्रिय बहसमा छौँ नि त होइन, यो बहसको चुरो कुरा गरौँ।
हजुर हजुर हजुर,
नेपालको युवा पुस्ताले म्युजिक भिडियो किन मन पराए, के कारण, किन आकर्षित भयो युवा पुस्ता?
अवश्य पनि हामीले प्रडक्ट राम्रो दिएर, क्वालिटी राम्रो दिएर उहाँहरूले मन पराइदिनु भयो अवश्य पनि। यसको अर्को कारण हुनै सक्दैन। हामीले उत्कृष्ट बनाएर नै उहाँहरूले मन पराउनु भयो, नत्र त हजुरलाई थाहा नै छ हाम्रो नेपाल भनेको चाहिँ भाषाले एउटा भनौँ न दबित देश हो। हाम्रोमा हिन्दी बढी बोली के अरे बुझिन्छ, किनभने सिमिलर ल्याङ्ग्वेज भएर चाहिँ नेपालमा बढी हिन्दी गानाहरूले, हिन्दी सिरियलहरूले, हिन्दी मुभीहरूले वर्चस्व गरेको अवस्थामा र केही मात्रामा इङ्ग्लिस भिडियोहरूले होइन, इङ्ग्लिस सङ्गहरूले पनि आधिपत्य जमाएको अवस्थामा चाहिँ अहिले नेपाली म्युजिक भिडियोलाई जसरी हेर्नु भएको छ दर्शकहरूले चाहिँ एकदमै म उहाँहरूप्रति नमन गर्न चाहन्छु। यसको कारण भनेको हामीले उत्कृष्ट बनाएर नै उहाँले हेरिदिनु भयो। यदि हामीले चाहिँ राम्रो गर्न नसकेको भए अवश्य पनि यो सफलता हात पर्ने थिएन।
हाम्रो देशमा तपाईँलाई थाहा छ गीत र सङ्गीतको माहौल छ अहिले पनि होइन, मान्छेहरू धेरै आकर्षित हुन्छन्, क्रेज पनि छ, हरेक तरह तपाईँका मान्छेहरूले गीत सुन्छन् होइन, गाउँछन् होइन।
हजुर हजुर हजुर
अब तपाईँले गीतको कुरा गर्दाखेरि लेखन एकदम राम्रो हुनुपर्छ होइन,
हजुर अवश्य पनि।
गीतकारको कुरा गरेको मैले, हामी कहाँ धेरै राम्रा गीतकार छन्।
हजुर बुझेँ। एकदमै राम्रो गीतकारहरू हुनुहुन्छ, जस्तै मलाई व्यक्तिगत रूपमा मनपर्ने आनन्द अधिकारी दाईहरू हुनुहुन्छ धेरै। अहिले एकनारायण भण्डारी पछिल्लो समयमा मलाई व्यक्तिगत रूपमा मनपर्ने धेरै हुनुहुन्छ, अग्रज दाईहरू धेरै हुनुहुन्छ, एकदमै राम्रो गीतकारहरू। पछिल्लो समयमा एउटा नाम लिन चाहन्छु म, हर्क साउदजी, उहाँ भर्खरै उहाँको तिन पाती भन्ने हिट भइरहेछ, साइली उहाँले लेख्नुभयो, एकदमै राम्रो पछिल्लो समयमा उहाँको एकदमै राम्रो छ, मलाई एकदमै मनपर्छ। धेरै राम्रो राम्रो गीतकारहरूको उदय पनि भएको छ अहिले, होइन?
एलिजाजी, अब तपाईँ सामाजिक सेवामा पनि निकट भएर काम गरिरहेको हामीहरूले देख्छौँ होइन, सबैले देखाएको छ नि त। सामाजिक सेवा तपाईँको रुचि हो चलचित्रपछि, मोडलिङ क्षेत्रपछि?
होइन, मैले मात्रै होइन, सबैले गरिराख्नु भएको छ। पलजीले पनि अस्ति भर्खर गरेर आउनुभयो होइन, उहाँले त झन् एउटा इन्डस्ट्रीमा को होला र उहाँले जति गर्ने होइन, मैले त केही पनि होइन, नथिङ, मैले त के गरेको छु र उहाँले त्यति गर्नुभएको छ, अस्ति भर्खर गरेर आउनुभयो।
हो
किनकि जसलाई पनि आफूले कमाएको पैसाको त माया हुन्छ नि त, कति दुःख गरेर कमाएको हुन्छ होइन जसले पनि। तर उहाँले त्यो त ल कुरा छोडौँ होइन, उहाँले इन्डस्ट्रीमा को होला र, कुन कलाकार होला र होइन, कुन एक्टर होला र उहाँले जति गरेको त्यति गर्नुभएको छ। त्यही भएर
राज समाले भन्दा पनि बढी पल्साले गर्नुभएको छ।
त्यस्तो होइन नजुदाउँ न अब फेरि, किनकि उहाँले राज दाइले आफ्नो माया नायक, राज दाइले आफ्नो तरिकाले गर्नुभएको छ, पलजीले आफ्नो तरिकाले गर्नुभएको छ।
Thank you.
त्यही भएर मैले अनि आफ्नो तरिकाले गरेको छु, अनि मात्रै म आउँछु।
गरिब असहाय दुखीको मनमा बस्नुपर्छ कलाकारहरू,
एकदमै पर्छ, एकदमै। त्यो चाहिँ हाम्रो राजेश, हजुर, त्यो
सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्नै पर्छ हामीले,
हजुर
चाहिँ हाम्रो राजेश दाई, हजुर,
हाम्रो दायित्व पनि हो, जिम्मेवारी पनि हो।
हजुर
त्यो चाहिँ हाम्रो राजेश दाई, पलजी, उहाँहरूबाट सिक्नुपर्छ क्या सबै कलाकारले। उहाँहरूले त्यति गर्नुभएको छ, उहाँहरूबाट धेरै कुरा सिक्न पाइन्छ।
हजुर,
पलजी, तपाईँ अस्ति बाहिर जानुभयो, काठमाडौँ बाहिर पुगेर आउनुभयो होइन, त्यहाँको अवस्था पनि हेर्नुभयो, कस्तो छ भन्नुहोस् त जनताको पीडा?
एकदमै दयनीय छ अवस्था, नेपालको अवस्था नै हुन्छ नि। हामीले हेर्दाखेरि काठमाडौँ, पोखरा, बुटोल हेर्छौँ, ए के नै होला र काठमाडौँ कि नेपालमा के नै दुर्गम भन्ने चिज नै होला र भन्ने जस्तो लाग्थ्यो मलाई के, अलिअलि होला, तर अति नै दुर्गम ठाउँ कर्णाली प्रदेश पनि रहेछ कि। मलाई त अति नै अचम्म लाग्यो हेर्नु सर, त्यहाँ पुग्नै
पीडा छ त्यहाँ त, कर्णालीमा त गाह्रो छ, पुगिसकेपछि मान्छेहरूको यस्तो किसिमको समस्या छ नि त्यहाँ, न शिक्षा छ न स्वास्थ्य छ।
म भन्दैछु सदरमुकाम मानमा होइन, सदरमुकाम मानमा पुग्दाखेरि त्यो बाटो हामी आज पुग्छौँ कि पुग्दैनौँ थाहा छैन क्या, बाटोघाटो त्यस्तै बिग्रिएको छ हेर्नुहोस्, पहिरो त्यस्तै, कुन बेला ढुङ्गा आउँछ थाहा छैन, माथि ढुङ्गा हेर्दै हिँड्छौँ हामी, त्यो पनि होइन क्या। दुर्गम कति होला कि नेटवर्क छैन, नेटवर्कै छैन क्या, एनटिसीको पनि छैन, एनसेलको पनि छैन। कमसेकम चिठी मलाई जस्तो मेरो पल्सा प्रतिष्ठानको म र हाम्रो टिम नेपालको हुनुहुन्थ्यो हाम्रो विमलजी, अनि विमल पन्तजी हुनुहुन्छ, उहाँ हामी दुईजनाको टिमको लागि चिठी आयो एउटा पहाडदेखि 5 घन्टा माथि 6 घन्टा माथिबाट हिँड्नुपर्ने छ, दाइ म चाहिँ आज आउनु पाएन, म हजुर ठुलो फ्यान हो भनेर 2 पानाको चिठी लेखेर पठाउनु उहाँले के। सो अहिलेसम्म पनि चिठीको जमाना रहेछ त्यो ठाउँमा हेर्नु न, किनभने नेटवर्क छैन क्या। त्यहाँको अध्यक्षलाई हामीले चाहिँ फोन गरेर बोलायौँ, फोनै लागेन ल, एक दिनभरि हामीले फोन त्यहाँ लागेन क्या। हामीले चाहिँ त्यही दिन गएर अनि त्यो सहयोग गरेर फर्किने प्लान थियो, तर त्यहाँ फोनको कारणले गर्दा मान्छे को कता छ को कता छ, कुन ठाउँ आउने।
तर लकडाउनको बेलामा कलाकारहरू घरभित्र मात्रै बसिरहे, कलाकारले आफ्नो दायित्व बिर्से भन्ने पनि धेरै छन् नि विगतमा।
अब यस्तो हुन्छ सर, अब सबैले सबैको होइन होइन यस्तो अब सबैले गर्नुपर्ने त हो होइन, तर अब गर्नै पर्छ पनि छैन, तर गरेको राम्रो होइन, आफ्नो मनको कुरा हो कि म के कुरामा खुसी हुन्छु भन्ने सर, म के कुरामा खुसी हुन्छु भन्ने कुरा हो,
सहयोग गर्नुपर्छ क्या, सही हातहरू अगाडि बढेर। भारतमा धेरै कलाकारले गरे हेर्नुहोस्, छाती एकदम खुलाएर गरे, दिल खुलाएर गरे होइन, धेरैले,
त्यही त म के कुरामा खुसी हुन्छु भन्ने कुरा हो कि सर। म चाहिँ हुन्छ नि त्यो असहाय मान्छेहरूलाई, पीडामा परेको मान्छेहरूलाई गएर भेट्न पाउँदा मात्रै खुसी पनि हुन्छु म के, म चाहिँ पल्सा चाहिँ। सो त्यही कारणले गर्दा चाहिँ जस्तो म भोलिदेखि फेरि म यहाँको जस्तो यो लकडाउन सेकेन्ड लकडाउन सुरु भयो र खाना नपाउनेहरू जुन बाटोमा हुनुहुन्छ उहाँहरूलाई फेरि म भोलिदेखि फेरि खुवाउँदैछु।
धेरै छन् बाटामा बस्नेहरू, भरियाहरू, मजदुरहरू खान नपाएर बसिरहेछन्, रोइरहेछन्।
म भोलि हाम्रो टिम नेपालसँग चाहिँ म जोडेर फेरि म भोलिदेखि बाटो बाटोमा गएर खाना खुवाउँदैछु सर भन्नाले म त्योमा खुसी हुन्छु कि, र सबै कुरामा सबैमा
मान्छेको जीवनको सबभन्दा खुसी नै त्यही हो,
मलाई चाहिँ त्यो लाग्छ
एकदमै सहयोग हो, एकदमै हो।
गएर कोही दुखी मान्छे चाहिँ
सहयोग गर्नुपर्छ, कलाकारहरूले सहयोग गर्नैपर्छ। मेरो आग्रह छ तपाईँहरू दुवैजनालाई
होइन, 100 रुपियाँ हुन्छ कि 1000 हुन्छ कि कति गर्न सकिन्छ आफ्नोबाट होइन,
हजुर हजुर हजुर
हजुर
थोपा थोपा भएर त समुद्र हुने हो होइन।
राइट,
त्यही भएर
सही हातहरू अगाडि बढाउँ।
बढाउँ बढाउँ हजुर।
सहयोग हातहरू अगाडि बढाउँ।
होइन। झन् अब अहिलेको यो लकडाउनमा सुत्केरी महिलाहरू यति धेरै यति धेरै, म अस्ति हाम्रो यो म सासु बन्न पाएको त्यो रिलिजको दिन अस्ति 3 दिन अगाडि म गएँ, जस्तै त्यो दिन मसँग पकेटमा पैसा त्यति थिएन, तर 5-10 हजार पनि ठुलो कुरा हो नि त होइन। मैले 10,000 भए पनि लगाएँ। त्यो नानी 15 दिनदेखिको नानी त्यो 15 दिनको सुत्केरी कामेर बसिरहनु भएको थियो क्या। एउटा आमा भइसकेको मान्छेले मात्रै त्यो कुरा बुझ्छ क्या, कति त्यो बच्चा भर्खर पाउँदाखेरि कति भोक लाग्छ त्यो सुत्केरी मान्छेलाई, दुध आउँदैन, त्यही पनि त्यो दुध नभएको त्यो दुधै छैन बिचरा चुसाइराख्नु भएको छ, थर्र काम्नु भएको छ। देख्दाखेरि कस्तो त्यो बच्चालाई टिपेर आफ्नो घरमा लगेर धेरै खाना खुवाउँ जस्तो लागेको, त्यो संविधान यति रुन मन लाग्छ होइन। त्यही भएर हामी सबैले आफ्नो ठाउँबाट कति सकिन्छ
होइन, म्युजिक भिडियो बनाउनुहुन्छ, तपाईँले अभिनय गर्नुहुन्छ, पैसा पनि लिनुहुन्छ, तर त्यो पैसा छ नि थोरै रकम
हजुर हजुर
थोरै, त्यही त हो हो, जति सकिन्छ जति सकिन्छ, यस जति सकिन्छ।
1%, 2%, 3% चाहिँ त्यस्ता असहाय नागरिकहरूलाई सहयोग गर्नुहोस् है, मेरो आग्रह छ।
हजुर, गर्नुपर्छ दाइ, गर्नुपर्छ।
गर्नुपर्छ।
राजेन्द्रजी, तपाईँले गर्नुभएको छ?
मैले त्यसरी खुलेर चाहिँ गर्न सकेको छैन, तर म त्यस्तो दुखी असहाय जस्तै मेरो पनि एकदमै विकटमा हो गाउँ चाहिँ, अछाम हो।
अच्छा,
अस्ति भर्खर मेरो आफ्नै गाउँमा, हजुर त्यो मेरै गाउँ हो दाइ,
अछाम त अस्ति ठुलो किसिमको बाढीको पहिरोको त्यहाँ कति समस्या आयो,
उहाँकै गाउँ हो,
हजुर,
त्यो मेरै गाउँ हो। मैले त्यसको लागि अहिले
रामरोशन चाहिँ उहाँको।
मैले भीमरावसँग अन्तर्वार्ता लिएँ त्यसको बारेमा।
हजुर हजुर त्यो मेरै गाउँ थियो, मेरै आफन्त हो उहाँहरू जो पर्नुभयो पहिरोमा, मेरो आफन्त नै हो उहाँहरू, परिवार नै हो मेरो। अनि मैले त्यसको लागि पनि फन्डहरू कलेक्सन गरिरहेको छु अहिले होइन।
उहाँले गरिरहनु भएको थियो।
र हाम्रो टिम
हजुर,
मैले भूकम्पको बेला पनि मैले हुन्छ नि, मैले धेरै
चाहिँ, मेरो टिम पनि त्यहाँ पुगेर आयो, रामरोशन पुगेर आयो हाम्रो टिम।
अछाममा पुगेर आयो तपाईँको टिम,
हजुर हजुर, त्यो हामी चाहिँ कालीकोट
हजुर
पहिरो गएकै ठाउँ पुग्यो,
मेरै आग्रहमा चाहिँ पल भाइले चाहिँ त्यो ठाउँमा पनि राहत पठाएको छ।
पहिलो हामी कालीकोटबाट फर्केपछि सर हामी त्यसपछि आधी टिम चाहिँ हामी काठमाडौँ फर्क्यौँ र आधी टिम चाहिँ रामरोशनको 3 दिनको 2 दिनको हिँडाइपछि रामरोशन पुगेर त्यहाँको हुन्छ नि क्रियामा बसेको उहाँहरूसँग भेटेर हामीले चाहिँ खाद्यान्न लान पाएनौँ र क्यास सबैलाई 40 परिवारलाई क्यास दिएर फर्केको छ हामी।
हजुर ऊ कालीकोटमा थियो त्यतिखेर। म एउटा प्रसङ्ग जोड्न चाहन्छु। मैले लगत्तै बाढी गयो असममा, अनि मैले भने भाइ अब असममा पनि यस्तो भइरहेछ, केही सकिन्छ भने त्यहाँ पनि गरिदेऊ भनेर मैले उसलाई आग्रह गरेँ।
हजुर हजुर,
र उसले चाहिँ आफ्नो टिम लगेर चाहिँ त्यहाँ थोरै भए पनि राहत पुगेको छ अहिले। अब म पनि केही दिन पछाडि जाँदैछु, अलिअलि पैसा जम्मा गरेर साथीभाइले पठाइरहनु भएको छ विदेशबाट, अमेरिकाबाट सहयोग आइरहेछ, अस्ट्रेलियाबाट आइरहेछ, म पनि जाँदैछु।
गर्नुपर्छ। लकडाउन पछि अलिकति खुकुलो भएपछि जान्छु भनिरहनु भएको थियो होइन।
र त्यसै गरी म एउटा यहाँनिर प्रसङ्ग जोड्न चाहन्छु। भूकम्पको बेला काठमाडौँमा यति दयनीय अवस्था थियो, त्यो बेलामा मैले थुप्रै साथीहरूको डकुमेन्ट्री जस्तै मैले गर्न सक्ने सहयोग भन्दैछु म होइन, आफ्नो तरिकाले यो इन्सपायर पनि हुनसक्छ धेरै मान्छेको लागि, इन्सपाइरेसन स्टोरी हुनसक्छ होइन।
इन्सपाइरिङ, हजुर हजुर,
भूकम्प बेला मैले पैसा नलिकन एडिट गरेको छु धेरै मान्छेहरूको।
नाइस,
म धेरै गाउँमा गएर डकुमेन्ट्री बनाएको छु मैले, जबकि त्यो डकुमेन्ट्री हेरेर धेरै सहयोग उठाएको छ।
हो, एकदमै
राइट,
सही हातहरू अगाडि बढ्छ नि त। मान्छे डकुमेन्ट्री
हजुर हजुर
आफ्नो ठाउँबाट
हेरिसकेपछि त मान्छेको मन छ नि,
हजुर।
हो
ओ केही गरौँ गरौँ जस्तो लाग्छ नि।
एउटा नाम छुट्याएँ दाइ, म माफी चाहन्छु हजुरको कुरा काटेँ।
हो,
चन्द्रमा डङ्गल भन्ने एउटा दाइ हुनुहुन्छ, उहाँ चाहिँ इन्टरनेसनल फोटोग्राफर हुनुहुन्छ, धेरैवटा 14-15वटा अवार्ड खाइसक्नुभयो उहाँले, जितिसक्नुभयो। उहाँको आग्रहमा चाहिँ मैले त्यो डकुमेन्ट्रीमा काम गर्ने मौका पाएको थिएँ। उहाँ एकदमै सहयोगी हुनुहुन्छ। यो भिडियो मार्फत, भिडियो एउटा यस्तो चिज हो दाइ, भिडियोले धेरैको मन पगाल्न सक्छ कि। जस्तै घटना भयो अहिले पछिल्लो समयमा, आज पनि कालीकोटमा पहिरो गएको छ होइन,
एकदमै हो।
हजुर
त्यहाँ जस्तै त्यो ठाउँमा गएर तपाईँले दृश्य त्यहाँको क्याप्चर गरेर जनतालाई देखाउन के अरे सक्नुभयो भने सहयोग आउँछ त्यहीँ।
पलजी, अब चलचित्रको कुरा गर्दाखेरि यो लकडाउन अवधि छ, निषेधाज्ञा छ, हाम्रो देशमा कोरोनाको सङ्क्रमण यति बढेको छ, मान्छेहरू प्रत्येक दिन होइन सङ्क्रमणको कुरा गर्दाखेरि एकदम भत्तै बढिरहेछ, मृतकको सङ्ख्या पनि बढिरहेछ, उपचार कहाँ गर्ने भनेर जनताहरू छटपटाइरहेछ।
हजुर।
यो अवस्थामा तपाईँहरूले के भन्न चाहनुहुन्छ भन्नुहोस् त, कोरोनाको बारेमा जनतालाई तपाईँको सन्देश के छ?
सन्देश त त्यही हो सर, हामी केयरफुल हौँ होइन, सबभन्दा केयर हुनु पऱ्यो, केयर गर्नु पऱ्यो आफूलाई, आफैले आफैले बचाउने अहिले चाहिँ, किनभने अब जे भन्नुभएको छ सरकारले, भिडमा नजाऊ, घर बाहिर नजाऊँ होइन, सकभर काम अति आवश्यक काम बाहेक चाहिँ घरमै बसौँ भन्नुभएको छ। सबभन्दा पहिलो उपाय नै त्यही हो क्या, हामी चाहिँ कोरोनासँग बस्ने उपाय नै घरभित्र बसौँ, सजग हौँ, एनी टाइम हुन्छ नि सेनिटाइजर चाहिँ युज गरौँ होइन, र हात धोऔँ भन्न चाहन्छु, र मास्क प्रयोग गरौँ, अलिकति सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरौँ, त्यही त हो नि।
एल्जाजी, तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा सबैलाई आग्रह तपाईँको के छ?
हजुर, अहिलेको अवस्थामा होइन, यो स्टे सेफ, अब यताउता घरमा बसौँ भन्ने त छँदैछ, सबैलाई थाहा छ। बच्चादेखि म मेरो छोराछोरीले सुद्धा ए मास्क लाउनुपर्छ है भन्ने थाहा भइसकेको छ।
हजुर,
तर जति पनि पत्रकार साथीभाइ हुनुहुन्छ उहाँहरूले सकेसम्म हामीलाई के कस्तो छ भनेर जानकारी दिइराख्नु भएको छ होइन। हजुरहरू सबैजनाले, हामी कलाकारहरूले, कलाकार होस्, बिजनेसम्यान होस्, जो होस् क्या, आफ्नो ठाउँबाट प्लिज सहयोग गरौँ। जो चाहिँ भोकमरी लागेर बस्नुभएको यति धेरै हुनुहुन्छ नि। हामी अहिले यस्तो है र यो हामी आफ्नो खानपिन आफ्नो आफ्नो हाम्रो आर्थिक अवस्था अलिक राम्रै हुनाले हामीलाई त्यति हुँदैन, तर कति हुनुहुन्छ जो चाहिँ बिहानभरि दिउँसोभरि काम गरेर बेलुका छोराछोरीलाई खुवाएर एक छाक मात्रै खाने मान्छे धेरै हुनुहुन्छ। उहाँहरूको नि यति यति छ नि। म त्यो सुत्केरी महिला जो दिदी हुनुहुन्छ उहाँलाई भेट्न जाँदाखेरि बाहिर मान्छे त यति धेरै क्या, मेरो पनि यस्तो प्रब्लम छ, मेरो पनि मलाई यस्तो यस्तो फिल भयो कि किनकि म कसैको कुरा सुन्न पनि सकिनँ, पाइनँ। म त्यहाँ भेटेर, किनकि आफ्नै मेरो घरमा सानो बच्चा थियो, म पनि जोगिनु पऱ्यो नि त आफ्नो छोराछोरीको लागि, आफै सुरक्षित हुनु पऱ्यो।
आफै सुरक्षित हुनु पर्यो, त्यसपछि अरूलाई सुरक्षित
बाहिर आउन
हो,
राख्नुपर्छ। त्यो दायित्व र जिम्मेवारी हो कोरोनाको कुरा गर्दा।
पाएको छैन यति धेरै मान्छे क्या, मेरो पनि यस्तो छ, मेरो पनि यस्तो छ भनेर क्या।
एलिजाजी, अब तपाईँले म्युजिक भिडियोमा जसरी हात हाल्नु भएको छ होइन, तपाईँ भविष्यमा पनि खेलिरहने सोचमा हुनुहुन्छ अब कि राजनीतिमा आउने भविष्यमा?
हजुर,
के छ एलिजाजी भन्नुहोस्।
कसरी यो कुरा आएर कसरी राजनीतिमा आउनु र?
सम्भावना के छ? म्युजिक भिडियोमै जमिरहने कि
हजुर, भोलिको दिन कसैले देखिएको छैन। हेर्नु यो यस्तो अहिले यस्तो अवस्था छ नि, यो राजनीति यो यता रमाइलो यो एकछिन साइडमा लगाऊँ होइन, किनकि यस्तो माहौल छ, किनकि कति नेपाली भोकमरी लागेर भोलि मर्ने अवस्था आइसकेको छ, भइरहेको छ यो।
होइन? धेरै नायिकाहरू फलप भएको छ हामी कहाँ होइन, म्युजिक भिडियो पनि असफल भएको छ।
हजुर हजुर
तपाईँ यस्तो बेलामा आइरहनु भएको छ, तपाईँले सफलता प्राप्त गर्ने उद्घोष गर्नुभएको छ
हजुर, राम्रै भइरहेको छ, मलाई सबैले माया गरिदिनु भएको छ होइन। मेरो आउने दिनमा चाहिँ मैले हरेक दिन हरेक इन्टरभ्यू हरेक लाइभमा हरेक उसमा, किनकि कोही पनि मान्छे पर्फेक्ट हुँदैन, एकैचोटि सिकिँदैन। म आउने दिनमा चाहिँ अझै निखारेर आउँछु, मेरो कामलाई चाहिँ अझै म हुन्छ नि कसरी हुन्छ अझै राम्रो गर्नेछु, किनकि मैले दुई चारवटा म्युजिक भिडियो गरेर मैले धेरै कुराहरू सिकेँ नि त, कति कुराहरू आफ्नो कमी कमजोरी हुन्छ नि आफूले हेर्न पाएँ, मैले सुन्न पाएँ।
होइन। दुई चारवटा म्युजिक भिडियो खेल्दैमा सफल पनि हुँदैन, फेरि त्यसको लागि त धेरै मिहिनेत गर्नुपर्छ।
मैले आफूलाई सफल भएकै छ भनेको छुइनँ, अनि म आफूले कसरी सफल भएको छु भनेको छु र?
उहाँले राम्रो गर्छु भन्नुभएको छ, अझै राम्रो गर्ने ट्राई गर्छु भन्नुभएको छ।
हजुर,
अब पलजी, जहाँ जाँदा एउटा निष्कर्षमा पुगौँ।
हजुर,
हजुर
नेपाली चलचित्रमा तपाईँ सफल, म्युजिक भिडियोमा सफल, राजनीतिमा आउने तपाईँको सोच छ कि छैन भविष्यमा? भन्नुहोस्, आज खुलासा गर्नुहोस्। जनताले भने आउनुपर्छ पल शाह भनेर, एलिजाजीले भन्नुभयो म भविष्यमा हेर्छु भन्नुभयो,
होइन पछिको भविष्यको फ्युचर चाहिँ कसैले देखायो हुन्न, तर सायद पछि अब सबै कुरा माग बढ्यो भने चाहिँ हुनसक्छ, सकिन्छ।
राजनीतिमा आउन सक्नु तपाईँ सम्भावना छ। कुन पार्टीबाट आउने, काङ्ग्रेस कि कम्युनिस्ट?
होइन पार्टी, होइन पार्टी भन्नु मिल्दैन सर।
होइन, आज खुलस्त पार्नुहोस् है, जनता जान्न चाहन्छ।
म नेपालीको पार्टीमा, म नेपालीको साथमा नेपालीको पार्टीमा आउने हो,
तपाईँ नेपाल कम्युनिस्ट पार्टी कि नेपाली कङ्ग्रेस?
यो भन्न मिल्दैन सर अहिले।
किन भोट त हाल्नुपर्छ नि त।
पछिसम्मको 10 वर्षपछि त अर्को नयाँ पार्टी पनि आउन सक्छ नि।
हो,
त्यसो भए अब तपाईँको विवाह कहिले हुन्छ जनता जान्न चाहन्छ। यो साल हुन्छ?
यो साल हुँदैन।
त्यो हामी पनि जान्न चाहन्छ।
यो साल पनि हुँदैन।
किन त्यस्तो हतार किन तपाईँ?
होइन, पल्साजीले बिहा गर्नुपर्छ नि दबाब त छ नि, घरमा पनि छ मैले सुनेको, आमा बुवाले हो कि होइन भन्नुहोस् है, नढाँटिकन।
ल कहाँ सुन्नुभयो तपाईँ? कहाँ सुन्नुभयो? कहाँ सुन्नुभयो तपाईँ?
आमा बुवाले
छैन छैन, मलाई मेरो मुवा बुवाले मलाई फ्री छोडिसकेको छ बाबु, त जुन दिन राम्रो हुन्छ मनमा नै होला।
होइन होइन, उहाँको भनाइ छ पलले बिहा गर्नुपर्छ, एउटा बुहारी भित्र आउनुपर्छ छिटो।
अय्या
आवश्यकता चाहिँ छ।
होइन, अब म यसो राइट टाइममा
2078 साल तपाईँको विवाहको साल हो,
78 होइन, होइन होइन होइन, अझै 2-3 वर्ष त होइन, 3 वर्ष 4 वर्ष होइन, अझै
त्यसो भए कति साल कुर्नुपर्छ तपाईँको विवाह हुनको लागि?
त्यो 4-5 वर्ष कुर्नुपर्छ, छिट्टै गइहाल्छ नि सर, अझ धेरै कुरा गर्नु बाँकी छ।
4 वर्ष। अब तपाईँले अहिले मन पराएको केटी कोही छ?
छैन सर अहिलेसम्म छैन छैन
कसैलाई लभ गर्नु भएको छैन? नढाँट्नुहोस् न पलजी, तपाईँ त झुटो नबोल्ने मान्छे हो।
छैन ऋषि सर, छैन, मन परेको छैन सर, छैन छैन,
कसैलाई गर्नुभएको छ तपाईँले प्रेम? तपाईँको प्रेम कहानी बताउनुहोस्।
भए पो बताउँछ बिचरा।
प्रेम के हो भन्नुहोस्, आज खुलस्त पारिदिनुहोस्।
प्रेम कहानी छैन सर। लाइफ हो एउटा, जिउने आधार हो एउटा, लभ भनेको सपोर्ट हो एउटा, त्यही हो।
तपाईँ कस्तो युवतीसँग विवाह गर्न चाहनुहुन्छ?
सपोर्टिभ हुनु पऱ्यो होइन मेन त, अनि अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, त्यति भए पुग्छ। सपोर्ट गर्नु पऱ्यो, बुढाले बुढीलाई, बुढीले बुढालाई सपोर्ट गर्नु पऱ्यो, त्यही त हो नि।
यस, त्यही हो, विश्वास ठुलो कुरा हो, एकदमै
र ट्रस्ट चाहिँ चाहियो।
ब्युटी र ब्रेनमा कुन चाहिँ तपाईँलाई मनपर्छ?
Beauty with brain,
Beauty and brain दुवै भएको चाहिन्छ होइन?
हजुर दुवै चाहिन्छ सबै कुरामा। त्यो भयो भने राम्रो, ब्युटी विथ ब्रेन भयो भने राम्रो भयो, सुनमा सुगन्ध भयो। हजुर,
तपाईँलाई घरबाट पूर्ण सहयोग छ।
एकदमै। त्यही भएर त आज तपाईँको अगाडि यहाँ बसेर कुरा गर्न पाएको छु।
जहाँ जहाँ तपाईँ के भन्न चाहनुहुन्छ गीतको बारेमा?
यो गीतको बारेमा के भन्नुपर्ने होइन,
के जान
आटो पिठो खाइन्छ, माया प्रेम लाइन्छ।
आज रिलिज भएको छ होइन,
यो अलिकति मैले दुई चारवटा नाम जोड्न चाहन्छु। हाम्रो छायाकार क्यामेराम्यान दाईलाई सम्झिन चाहेँ यतिखेर, रामकुमार केसी, अनि हाम्रो गम्भीरजी, गम्भीर
हजुर, रामकुमार केसी, हजुर, कोरियोग्राफर गम्भीर विष्ट,
गम्भीर विष्ट, सुबल थापा
विष्ट, उहाँको सहयोग बिना यो सम्भव थिएन। सुबल थापा, त्यसै गरी अब हामी त भइ नै हाल्यौँ, अनि निशान भट्टराई र हाम्रो सोनिका लामा गायक गायिकाजी हुनुहुन्छ।
हजुर हजुर, सोनिका लामा, हजुर हजुर, एकदमै
हाम्रो यो भिडियो चाहिँ हेरिदिनु होला, युट्युबमा हेरिदिनु होला,
सबैले हेरिदिनु पर्यो होइन? 3 करोड नेपाली जनताले हेरिदिनु पर्यो।
एकदमै, हजुर,
ल ल
सबैले हेर्दै हामी झन् खुसी हुनेछौँ।
र के रिलिज भएको छ पनि भन्दैछु होइन।
एकदम,
ल,
हजुर,
हाम्रो लाइमलाइट नेपालको युट्युब च्यानलबाट रिलिज भएको छ, एकचोटि गएर आटो पिठो सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु।
आज भर्खरै 2 घन्टा अगाडि चाहिँ रिलिज भएको छ आटो पिठो खाइन्छ, प्लिज हेरिदिनु होला।
आटो पिठो खाइन्छ।
हुन्छ नि सर, एकछिन गीत गाउँछौँ हामी
प्लिज प्लिज प्लिज।
ल,
एकछिनमा, तर म भनिहाल्छु। अनि आटो पिठो खाइन्छ गीत रिलिज भएको छ युट्युबमा, लाइमलाइट भन्ने चाहिँ युट्युब च्यानलको नाम छ र यसमा गएर चाहिँ हेरिदिनु होला।
हजुर, हेर्नु हजुर,
भर्खर रिलिज भएको छ, रेस्पोन्स राम्रो आइरहेछ। म र अलिजा छौँ, त्यसपछि टेकन शाहको डिरेक्सन अनि हाम्रो ऋषि सरको सपोर्टमा।
एकदमै हजुर।
Thank you so much, नमस्ते।
नमस्ते, thank
हस्, thank you, नमस्ते, नमस्ते।
Thank you, thank you so much thank you so much.
you, thank you so much.